नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हाम्रो भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्न सक्नुहुन्छ। आज नेपाल स्टक एक्सचेन्ज चलेको रहेनछ, त्यो भएर मैले चाहिँ यो समरी त्यहाँबाट ड्र आउट गर्न सकिनँ। सरसर्ती समरी चाहिँ हामीले chukul.comबाट हेर्छौँ। आजको दिनमा बजार 8.50 अङ्कले घटेको देखिन्छ। आज पनि गिरावटलाई निरन्तरता नै दियो बजारले भनौँ। 2651.52 को लेभलमा आइपुगेको छ। आज टर्नओभर 2.80 अर्बको भएको छ, एकदम खुम्चिएको छ। आज 57.80 लाख कित्ताको आज कारोबार भएको छ। भोल्युम 107वटा कम्पनीको मूल्य आजको दिनमा बढ्यो। 197वटामा गिरावट रह्यो भने 26वटा कम्पनीको मूल्य परिवर्तन भएन। हेर्नुहोस् त, यसले पनि लगानीकर्ताहरू इन्डिसिसिभ मोडमा धेरै गए र फ्युचरमा चाहिँ सानो भए पनि स्विङ आउँछ कि भन्ने एउटा आधार यसले तयार गरिरहेको छ। दुई तिनवटा आधारहरू चाहिँ अहिले तयार भएका छन् बजारलाई सर्ट स्विङको लागि है। यद्यपि एज अ होलमा चाहिँ पोजिटिभ भइसकेको छैन। आइपिओबाट आएका नयाँ कम्पनी दुईवटामा चाहिँ सर्किट लेभलको कारोबार जारी रह्यो। आजको दिनमा टर्नओभरको आधारमा टपमा रहेका कम्पनी एसओपिएल, सोपान फार्मास्युटिकल, त्यसै गरी आरएसएमएल, त्यसै गरी हजुरको एसएपिडिबिएल, एकेजेसिएल, एसबिआई रहेको छ। त्यसै गरी एनआरएन, एभरेस्ट ब्याङ्क लिमिटेड, अपी। भोल्युम बढी आउने कम्पनीको कुरा गर्नुहुन्छ भने एकेजेसिएल, कुमारी ब्याङ्क, एसबिआई, अपी, ग्लोबल आइएमई, एसएडिबिएल र एसओपिएल रहेका छन्। ट्रान्जेक्सनको आधारमा एसओपिएल, एएचपिएल, एसओएचएल, पिसिआइएल, आरएसएमएल, एकेजेसिएल, एचएफआइएन र एचआरएल रहेको देख्न सकिन्छ है। र टप लुजर्स र गेनर्सको कुरा गर्नुहुन्छ भने आज टप लुजर्समा, सरी टप गेनर्स र लुजर्स यहाँ अपडेट भएन। ओके, यसलाई यति राखौँ होला। अब हामीले चाहिँ आज कुन सेक्टरको अवस्था के रह्यो भन्ने हेरौँ, त्यसपछि थप कुरा अगाडि बढौँला। म्यानुफ्याक्चर सेक्टर आज सबैभन्दा बढी बढेको भनौँ, थोरै अङ्कले भए पनि बढ्ने कोसिस गरेको, भोल्युम चाहिँ बढोत्तरीमा छैन। आरएसआई अहिले 33को लेभलमा चलिरहेछ भने अकुमुलेसन र डिस्ट्रिब्युसन एकछिन है, यसलाई हामी यसमा चाहिँ अहिले अकुमुलेसन र डिस्ट्रिब्युसन भन्दा पनि एडिएक्स हेरौँ है त सेक्टर वाइजमा, किनभने एडिएक्सले चाहिँ यो जुन भनौँ न घट्दो क्रमको छ भने त्यसको स्ट्रेन्थलाई मापन गर्छ। एडिएक्स पनि साइडवेजमा बसेको छ यो म्यानुफ्याक्चर सेक्टरको। यो सेक्टरमा आजको दिनमा आरएसएमएल अलिकति 3%ले राम्रै बढ्यो भनौँ, यस्तो परिस्थितिमा 3% बढेकोलाई पनि बेटर मान्नु पर्यो। अरूमा चाहिँ त्यसो खासै राम्रो बढोत्तरी रहेन। सागर डिस्टिलरीमा आज पनि 3.26%को गिरावटलाई ठुलै मान्नु पर्यो। सोपान फार्मास्युटिकलले गिरावटलाई नै निरन्तरता दिइरहेको छ, पिसिआइएलले पनि त्यसैले निरन्तरता दिइरहेको छ। ठ्याक्कै फर्किहाल्ने अनि भोल्युम सेट बढिहाल्ने खालको बढिहालेका फर्किहालेका कम्पनी चाहिँ पाइएन। म्युचुअल फन्डलाई ट्रेन्ड लाइन भत्किएको कारणले पनि एकपटक नाफा बुक गर्ने कि भन्ने सुझाव छ पछिल्लो हाम्रो समयमा। अनि विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने कतिपय कम्पनी निकै तल्लो मूल्यमा आइसकेका छ। अल्ट्रा लो क्याप पाएका कम्पनीहरू जस्तो तपाईँको मिड क्यापमा एमडिबी, इडिबिएलहरूलाई बिस्तारै एग्रेसिभली होइन, अनि कामना सेवा बरु अलिकति घट्न सक्छ है अझै। इडिबिएलले राम्रै गिरावट दिइसकेको अवस्थामा छ 560को लेभलमा, अनि एमडिबी छ, यिनीहरूलाई चाहिँ हामीले विशेष वाचमा राख्न सक्छौँ, धेरै घटेका छन्। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्टमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स गरिहालेको त कुनै पनि छैन। तीव्र गतिले घटेको थियो एचआइडिसिएलको प्रमोटर होइन, अहिले थामिने कोसिस गरिरहेको अवस्था छ। 180को लाइनतिर आउँछ भने चाहिँ हामी हेर्न सक्छौँ यसलाई बाइको लागि। जे होस् कम्पनीहरूले निकै ठुलो गिरावट दिएर राम्रो सपोर्ट लेभलमा आइसकेका छन्। माइक्रो फाइनान्सको कुरा गरौँ, अब एकपछि अर्को गर्दै माइक्रो फाइनान्सहरू पर्फर्मेन्स गर्न सक्ने सम्भाव्यता देखिन्छ। आजको दिनमा फेरि केएमसिडिबीमा राम्रो बढोत्तरी छ, 12.84%को बढोत्तरी छ, 920मा क्लोजिङ दिएछ, 1000को पहिलो टार्गेट हुन्छ। टिक्छ भने राम्रो है, टिक्छ कि टिक्दैन त्यो समयले बताउने कुरा भयो। आज अचानक एक दिन बढ्दैमा टिकिहाल्छ भन्न चाहिँ गाह्रो छ, तर जे होस् अब यसले लगभग बटम हान्यो केएमसिडिबी, अब यो पछिल्लो लोभन्दा तल जान्न कि भन्ने शङ्का बढी छ है।
800 भन्दा तल चाहिँ यसले अब गिरावट दिँदैन भन्ने लाग्छ। स्वस्तिक लघुवित्त, एमएसएलबी, हिमालयन लघुवित्तहरूमा केही पर्फर्मेन्सको एटेम्प भएका छन् भने हिजो राम्रो बढेको सिआइसिएल आज घटेको छ। यस्तै हुनसक्छ कि इन्ट्राडेमा बढ्ने सर्टै तल आउने होइन, यो खालको सिनारियो बढी हुनसक्छ। यसमा चाहिँ हामी सचेत रहनु पर्यो। युएनएलबी पनि आज फेरि घटेको छ। एमएलबिएस 3%ले घटेको छ। घट्ने क्रम पनि उस्तै छ, एकाधमा केही बढोत्तरी मात्र देखिएका छन्। राम्रो साइडवेजमा बसेका कम्पनी घटेर निकै तल आएका, हिजोसम्म केएमसिटिभी होइन थियो नि त, तल आएर बसेको थियो, त्यस्ता छन् अरू पनि। एचएलबिएसएल भयो, समता भयो, सम्पदा भयो, यिनीहरू पनि कुनै दिन राम्रैसँग बढ्नेछन्, वाचमा राख्न सकिन्छ। लाइफ इन्सुरेन्स इन्भेस्टको लागि सही जोनमा छ। फ्युचर प्लान गरेर कमसेकम मिड टर्मसम्मको प्लान गरेर इन्भेस्ट गर्नुहुन्छ भने राम्रो जोनमा लाइफ इन्सुरेन्स छ है। फाइनेन्सको कुरा गर्दा एकाध फाइनेन्स बढ्ने एटिएम पनि गरिरहेका छन्। सर्ट टर्मको लागि हामीले एमपिएफएल जस्ता कम्पनीहरू, एमएफआइएलमा पनि बेला बेलामा स्विङहरू आउने गरेको छ, आइसिएफसी, यिनीहरू ठिकै मध्येका कम्पनी पर्छन् है। त्यसै गरी नन लाइफको कुरा गर्दाखेरि इन्भेस्टमेन्टको लागि एउटा बेटर सेक्टर मध्येको एउटा यो पनि हो। बिजनेस सुनिश्चित रूपमा बढ्ने सम्भावना बोकेको छ। लगभग जहाँबाट बढेको हो कम्पनीहरू त्यो लेभलमा आइसकेका छन् भने अब फेरि नन लाइफमा इन्भेस्टको लागि प्रपर जोन हो भन्दा फरक पर्दैन है। फेरि बाई अथवा इन्भेस्ट गर्ने लेभलतिर यिनीहरू आइपुगेका छन्। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने आइपिओबाट आएका दुईटामा सर्किट लाग्यो, पुरानो पनि होइन, खासै धेरै पुरानो होइन। केएचपिएलमा राम्रै गिरावटपछि आज थोरै फर्केको छ। अपोलो पनि यिनीहरूमा भन्दा पनि अलिक राम्रै करेक्सन भएर तल आएका राम्रो सपोर्टमा रहेका कम्पनीलाई नजर लगाउने हो। कतिपयमा ब्रेकडाउन भएको छ भने अझै हतार नगर्ने, जस्तो अब हेर्नुहोस् त लामो समय टिकेको पिपिसिएल ब्रेकडाउन भएको छ, यसले सपोर्टलाई भत्काएको छ र अर्को सपोर्टमा आइपुग्यो 350, त्यसलाई पनि ब्रेकडाउन गर्छ भने हजुरले 321.20 सम्म पाउन सक्नुहुन्छ। यहाँनिर हेरौँ, फर्कियो भने फर्कियो, फर्किएन भने 320 आउँदाखेरि मजाले किन्न सकिन्छ। यस्तो खालको कम्पनीहरू हेर्नुपर्छ। अप्पर हेवा खोलाको चाहिँ सम्भाव्यताको कुरा हामीले अस्ति गरेका थियौँ, अब गिरावट हुन्छ, नाफा बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव थियो भने अब 550को लाइन आउन सक्ने सम्भावना बोकेको छ है। माथि टिक्न सकेन र सेलिङ आयो भने करेक्सन भइसकेका कम्पनीलाई चाहिँ फेरि हामीले बाईको लागि हेर्न सक्छौँ है। फन्डामेन्टल पनि राम्रो, सप्लाई पनि कम भएको युएमआरएच होइन, सिक्लेस, त्यसै गरी मकरहरू छन् नि, हेर्नुहोस् त, यिनीहरूलाई चाहिँ हामी नजरमा राख्न मिल्छ है। सिक्लेस पनि तलै आएछ क्यारे, सिक्लेस आएको छ कति 560को लाइनमा ल्याउनुहोस्, धेरै राम्रो सपोर्टमा आइपुग्यो नि त 560मा सिक्लेस। यसरी चाहिँ करेक्सन भएका कम्पनीहरू जो फन्डामेन्टल राम्रा, सप्लाई पनि ठिकै भएका कम्पनीलाई चाहिँ वाचमा राख्नुहोस् है मित्रहरू। हेर्नुहोस् त अल टाइम लो त होइन, जस्ट धेरै स्ट्रङ सपोर्टमा सिक्लेस आइपुगेको छ। अदर्सको कुरा गरौँ, अदर्समा हजुरको 1933को लेभलमा अदर्स छ, अझै थोरै घट्ने ठाउँ छ, त्यस कारणले किन्नको लागि सबै घट्नु पनि अब सम्भव छैन। अब किन्नको लागि सपोर्टमा आएकोलाई बिस्तारै गरेर हजुरले अकुमुलेसन सुरु गर्नुभयो हुन्छ भन्ने देखिन्छ। यो चाहिँ सपोर्ट बाई स्ट्राटेजीको लागि। होटल सेक्टरलाई पर्खिँदा राम्रो हुन्छ भनेको छु। यो लेभल आइसकेपछि रियाक्सन हेरेर 7203को लेभलमा। ट्रेडिङ सेक्टरमा हजुरको अझै पर्खिनु पर्ला कि जस्तो देखियो है। समग्रमा सेक्टरहरू हेर्छौँ भने अलिकति बुलिस देखिएको एउटा हाम्रो यो फाइनेन्स छ होइन। फाइनेन्समा चाहिँ स्टप लस टाइट राखेर कुनै कुनैमा जोखिम लिन मिल्ने देखिएका छन् भने फ्युचर पोटेन्सियालिटी बेटर भएको लङ टर्म इन्भेस्टमेन्टको लागि नन लाइफ पनि राम्रो लागेको छ मलाई। यो जोनमा फ्युचरमा बिजनेस बढ्न सक्ने पोसिबिलिटी छ बजेट अनुसार होइन। त्यसै गरी इन्भेस्टको लागि त लाइफ इन्सुरेन्स पनि सही जोनमा छ भने मिड सप्लाई भएका फ्युचरमा एकदम राम्रो पोटेन्सियालिटी स्विङ ट्रेड स्विङ राम्रो आउन सक्ने एउटा सम्भावना बोकेको सेक्टर भनेको माइक्रो फाइनेन्स पनि हो। पोलिसीले नै हिट गरेछ भने त अलग पाटो हो, होइन भने यो सेक्टरमा यस्तो राम्रो कम्पनीहरू पनि अहिले धेरै राम्रो मूल्यमा आइपुगेका छन् है। सम्भावना पोटेन्सियालिटीको हिसाबले चाहिँ, सम्भाव्यताको हिसाबले चाहिँ मैले राम्रो मुनाफा निकाल्न सकिने अर्को सेक्टर बन्छ कि माइक्रो फाइनेन्स भन्ने लाग्छ। किनभने यो सेक्टरमा मुभ सुरु हुन्छ भने 200-300 अङ्कले त सजिलै मुभ दिन्छन् प्राय स्टकहरूले। त्यसै गरी टप 10 ब्रोकरको कारोबार हेर्नुहुन्छ भने 1 2 3 4 5वटाबाट बाई भोल्युम छ र बाँकी 5वटाबाट सेलिङ प्रेसर छ भने बढी हिस्सा ओगटेको 58 नम्बर ब्रोकरबाट सेलिङ प्रेसर भएसँगै समग्रमा सेलिङ प्रेसर छ भन्दा फरक परेन।
आजको बजारबारे के भन्छन् जानकार भन्ने सन्दर्भमा विशाला लेख्छ। आजको बजारबारे बजार जानकार शालिग्राम ढकाल भन्छन्, अहिले बजार साइडवेजमै चलिरहेको छ। साइडवेज त भन्नु मिलेन, अलिकति तल झरि नै रहेको छ निरन्तर है। विभिन्न खालका समाचारले बजार झनै खस्किँदै गएको छ। विशेष गरी लगानीकर्ताको मनोबल घट्दै गएपछि बजार साइडवेजमा चल्न थालेको हो। बजार बढ्नका लागि खरिदकर्ता हाबी हुनुपर्छ र मार्केटमा भोल्युम वृद्धि हुनुपर्छ, तर पछिल्लो समय भोल्युम हेर्ने हो भने 5 अर्बभन्दा पनि तल छ। उनले थपे, अहिले लगानीकर्तालाई लगानी गरिहालौँ भन्ने अवस्था छैन। बजारले मोमेन्टम बनाउनका लागि केही राम्रो कुरा चाहिन्छ। तत्कालै हेर्दा बजार बाउन्स हुने छाँटकाँट छैन। मौद्रिक नीतिपछि बजार बढ्न सक्ने अपेक्षा त गर्न सकिन्छ, तर ठुला व्यवसायीहरूले अहिले नै बजार प्रवेश गर्छन् भन्न चाहिँ सकिँदैन भन्ने खालको मनसायमा लेखेको देखियो। भोल्युमको पाटो हेर्नुहुन्छ भने यसमा आजको दिनमा ब्याङ्किङ सेक्टर हेरौँ, कुमारी नै हो बढी भोल्युम पछिल्लो समय आइरहेको, up and down up and down भइरहेछ, पम्प गर्दै थोरै डम्प पनि गरिरहेको कि जस्तो। एसबिआईमा पनि भोल्युम आज राम्रो आएको छ, यसमा पनि चलखेल भएको रहेछ आजको दिनमा होइन। त्यसै गरी एसबिआईमा भोल्युम पनि आएको रहेछ है, ख्याल गर्नुहोला। यसमा 380को स्टप लस हुन्छ। यसमा सर्ट स्विङको लागि पनि यो राम्रो कम्पनी हो है, स्विङ आउने गर्छ। ग्लोबल आइएमई, त्यसै गरी एभरेस्ट ब्याङ्क, प्रभु, यिनीहरूमा बढी भोल्युम देखा परेको छ है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ, एसएडिबिएल र एसएपिडिबिएलमा भोल्युम बढी आएको छ र बढ्ने एटिएम पनि गरेको छ भने एलबिबिएल भोल्युमसहित घटिरहेको छ। त्यसै गरी फाइनेन्समा सिएफसिएल पछिल्लो समय अलिकति भोल्युमसहित टिक्ने कोसिस छ भने आरएलएफएल पनि भोल्युम बढी आयो आज, बेस्ट फाइनेन्स र एमएफआइएलमा पनि भोल्युम बढी देखिन्छ। पोजिटिभ हुने कोसिस गरेकोमा भोल्युम बढी आएको एमपिएफएल पनि हो। होटल सेक्टरमा सिटी होटलको सर्वाधिक भोल्युम छ है, त्यसपछि एचएफआइएन र अर्को छ चन्द्रागिरी हिल्स। हाइड्रो पावरमा एकेजेसिएल, त्यसै गरी एनएचपिसी, अपिएचडिएसपिसी सबैको भोल्युम बढी देखिन्छ यिनीहरूको, तर गिरावट छ भोल्युमसहित है। इन्भेस्टमेन्टमा एचआइडिसिएल पीमा भोल्युम बढी आएको छ। 180को लाइन, 180देखि 90को लाइनमा किन्न रिस्क कम नै देखेको छु मैले भने यता एनआरएन निफ्राहरूमा पनि भोल्युम अलिकति बढी आएको छ। एचआइडिसिएल पनि भोल्युमको आधारमा अग्रपङ्क्तिमै देखियो। लाइफ इन्सुरेन्समा हजुरको एचएलआईको सर्वाधिक भोल्युम छ, एकदम सस्तो भएको छ, 330 अझ 320सम्म झरेको छ यो है। एनएलआइसी, क्रेस्ट अनि गएर हजुरको सिटिजन लाइफ इन्सुरेन्स बढी भोल्युम देखा परेका छन्। एलआइसिएल र एसएनएलआईको भोल्युम पनि कम्पेरिटिभली बढी नै छ। म्यानुफ्याक्चरमा एसओपिएलको भोल्युम बढी आएको छ, शिवम भोल्युमसहित नै घटिरहेछ, 600को लाइन आउने पोटेन्सियालिटी बढी छ भनेको छु, सम्भाव्यताको हिसाबले सम्भाव्यता बढी छ त्यसको। पिसिएल चाहिँ फर्किन सक्छ अब भन्ने देखिन्छ। माइक्रो फाइनेन्समा एसडब्लुबिबिएल सर्वाधिक भोल्युमसहित घटेर अहिलेसम्मको साइडवेज लेभललाई ब्रेकडाउन गरिदिएको छ। डिडिबिएल पनि घटिरहेछ, एसकेबिबिएलमा पनि गिरावट नै रह्यो भोल्युमसहित। सिबिबिएल, केएमसिटिबी होइन, आरएसडिसी यिनीहरूमा भोल्युम आजको दिनमा बढिरह्यो मेरो माइक्रो फाइनेन्स लगायत। नन लाइफको कुरा गर्दा NICL with volume down, UAIL with volume down। भोलिबाट युआइएल केही घट्न सक्छ र यसको चाहिँ नि सरी कहिले बोनसको समायोजन मितिपछि घट्ला सायद है, त्यो ख्याल गर्नुहोस् है कहिले यसको बुक क्लोज पनि छ। आइजिआई 320 420को लाइनमा किन्न मिल्छ, सपोर्टमा आउँदैछ। सानीमा जिआइसी 460तिरबाट बाई सुरु गर्न सकियो। एनएलजीहरू बढी भोल्युम देखा परेका छन्। अदर्समा सर्वाधिक भोल्युम नै एचआरएलको छ र एचआरएल बढ्न कोसिस गर्दाखेरि असफल देखिएको छ, तर सपोर्ट स्ट्रङ हो है अब चाहिँ एचआरएलको 587 80 भनेको चाहिँ। झापा एनर्जी, एनआरआइसी, एनआरएम र एनटिसी क्रमशः यिनीहरू पनि भोल्युममा अगाडि नै देखा परेका छन्, तर पोजिटिभ हुने एटिएम चाहिँ खासै देखिएन। समग्रमा हेर्दाखेरि भोल्युमसहित बढ्ने, राम्रो पर्फर्मेन्स गरिहाल्ने सिचुएसन तत्काललाई देखिएको छैन भन्दा अतिशयोक्ति हुँदैन है। अब के निष्कर्ष निकाल्ने त? पहिलो कुरा त टेक्निकल्ली काम गरेको छ अहिलेसम्म है, गरेको छैन भन्न मिल्दैन। मेन कुरो त यो ट्रेन्ड लाइन जब भत्किएको थियो, ट्रेन्ड लाइनलाई स्टप लस गरेकाहरूलाई चाहिँ बजारले एउटा ठुलो लस हुनबाट बचाएको छ। यहाँनिर यो ट्रेन्ड लाइन भत्किएपछि जसले स्टप लस गर्नुभयो उहाँहरूलाई चाहिँ बजारले अब भनौँ न डिस्काउन्टेड रेटमा किन्ने मौका दिने भएको छ। 2651 क्रमशः बजारले खासै वास्ता नगरेरै झरिरहेको स्थिति छ।
खासै सपोर्टहरूलाई पछिल्लो समय बजारले रेस्पेक्ट गरेको छैन। अब यो एउटा मिठो ट्रेन्ड लाइनमा चलिरहेको थियो, भत्कियो, त्यसपछि कुनै पनि सपोर्टलाई बजारले राम्रो रेस्पेक्ट अहिलेसम्म गरेन है। यहाँनिर पनि नराम्रो सपोर्ट थिएन नि, लगभग 2670 देखि 2700मा निकै राम्रो सपोर्ट थियो। यो लेभल अब 2700मा 2-3 दिन सस्टेन भयो, त्यसपछि फेरि ब्रेक भएर तल झरेको छ। अब सपोर्ट भनेको चाहिँ कहाँ देखिन्छ त भन्दा यो लाइनमा देखिन्छ, 2615 16 भनौँ न, 13 2610 देखि 15को बिचमा, इभन 2600 साइकोलोजिकल्ली पनि त्यो हिसाबले बुझौँ, त्यो लेभलसम्म चाहिँ झर्न सक्ने सम्भावना बलियो बनेर गएको छ। तर के पनि हुनसक्छ भने अलिकति यहाँबाट स्विङ गएर हजुरको 2675 टच गर्ने अनि झर्न सक्ने सम्भावना रहन्छ। एउटा भए पनि ग्रिन क्यान्डल बन्नुपर्ने खालको सिनारियो देखिएको छ कि टेक्निकल्ली पनि, किनभने आरएसआई पनि हजुरको एकदम ओभरसोल्ड जोनमा पुगिसकेको छ है, 26को लेभलमा आयो। योभन्दा अगाडि तपाईँ हेर्नुहुन्छ भने 2082को असोज 2 गते आरएसआई झरेको रहेछ एकचोटि 20को लेभलमा, अहिले त्यसपछि बल्ल अहिले 26को लेभलमा झऱ्यो। भनेको मतलब के हो भने त्यति धेरै दिन अब घट्न सक्दैन भन्ने चाहिँ हो। यसले फर्किन्छ एउटा स्विङको लागि पनि, आरएसआई डाइल्युट हुनुको लागि पनि सर्ट स्विङ चाहिँ बजारमा आउन सक्छ। त्यसमा प्यानिक सेल चाहिँ नगर्ने, बरु बेच्ने नै हो भने पनि त्यो स्विङ ब्याक भएको बेलामा बेच्ने अबको स्ट्राटेजी हुनुपर्छ भन्ने लाग्छ। अब गर्नेले यहीँनिर स्टप लस गर्नुभयो होला, अथवा गर्नु भएन भने पनि अब चाहिँ प्यानिक सेल गर्नु हुँदैन। अब चाहिँ बरु थोरै भए पनि रिस्क लियौँ भने स्विङ ब्याक हुँदाखेरि एभरेज डाउन भएका स्टकबाट निस्किने मौका पनि मिल्छ अथवा धेरै थोर नाफा पनि कमाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ है। मेरो आफ्नो पर्सेप्सन चाहिँ त्यो छ। यद्यपि बजारमा यति बेलाको कारण, बजार घट्नुका कारण चाहिँ अलिकति विगतभन्दा अलिक फरक छ है। सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, डराएका कुराहरू छन्, नयाँ इन्भेस्टरहरू इन्ट्री नगरेका प्रसङ्गहरू छन्। भोल्युमले त्यो सङ्केत गरिरहेको छ कि बजारमा रौनकता छैन, बजारमा ठुला खेलाडीहरूको सङ्कट छ भन्ने कुरा चाहिँ भोल्युमले स्पष्ट रूपमा देखाएको कारणले ठुलो रिस्क लिने, अत्याधिक जोखिमपूर्ण लोन लिएर लगानी गर्ने बेला चाहिँ होइन। सर्ट टर्मको लागि चाहिँ म कन्फर्मेसन नआएसम्म प्रवेश गर्दिनँ भन्नुहुन्छ भने कन्फर्मेसन अहिलेसम्म बजारमा छैन है। Don't catch the falling knife नै भन्ने एउटा मान्यता छ जुन, त्यसलाई मान्ने हो भने पनि अहिलेसम्म किन्नको लागि वातावरण सेटअप भइसकेको सिचुएसन छैन। चुपचाप बसेर हेर्नुपर्ने स्थिति देखिएको छ। जबसम्म कन्फर्मेसन आउँदैन तबसम्म म प्रवेश गर्दिनँ भन्नेहरूको लागि चाहिँ कन्फर्मेसन बजारमा छैन। म बटम बाई स्ट्राटेजी गर्छु, केही तल आउँछ भने बिस्तारै एभरेज डाउन गर्दै जान्छु भन्नेहरूका लागि चाहिँ अब धेरै स्टकहरूले त्यो मौका दिइरहेको देखिन्छ है त। हस् त, आजको लागि यति रह्यो। भोलिको लागि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय, शुभरात्रि।